यसमा मैले अहिले बुझ्दाखेरि भाइ, म यत्रो वर्ष साइलेन्ट बसेँ, पुरा रिसर्च गरेँ, पुरा स्टडी गरेँ, हेरेँ हो।
ज्यू।
यो चिज चाहिँ सुभाष घिसिङ बाहेक कसैले ल्याएको भए चाहिँ एक्सेप्ट हुन्थ्यो। सुभाष घिसिङ चाहिँ मन नपराएको खासमा चाहिँ व्यक्ति विशेष लिएर।
व्यक्ति विशेषलाई नै लिएर।
अब उसलाई अझै पनि हिरो चाहिँ बन्नु नदिउँ भन्ने, ऊ त हिरो हुने विचार त होइन, उसको त मनसाय थिएन त्यो त।
अच्छा।
उसले त अब जातिलाई मात्रै नभए डल्लै यो भूमिलाई नै कसरी चाहिँ हुन्छ उत्थान गरौँ भन्ने उसको चाहिँ थियो। तर उसलाई चाहिँ अब त्यो चाहिँ खास चाहिँ टार्गेट चाहिँ उसको नामले गर्दाखेरि भएको मात्रै हो। अब हेर्नुहोस्, सिक्स सेड्युलको यहाँ विरोध भयो र पनि अब पार्लियामेन्टमा प्लेस भयो, स्ट्यान्डिङ कमिटीमा बिल पठायो। स्ट्यान्डिङ कमिटीमा जो जसले विरोध गरेको थियो उनीहरूले गएर त्यहाँ गएर चाहिँ सिक्स सेड्युलको मुद्दा, अब सिक्स सेड्युल चाहिँ यस्तो थियो, यो हाम्रो मान्छेले त्यसैमा विरोध गर्यो। सिक्स सेड्युल चाहिँ अब स्टेट होइन कि, तर स्टेटभन्दा पनि राम्रो चिज हो। सिक्स सेड्युल भएर स्टेट भइरहेको भएदेखि त अब यो नर्थ इस्ट जस्तो हुने थियो भाइ। अब यहाँ हाम्रो अहिले जतिको मान्छे इन्फिल्ट्रेसन भयो त्यति हुने थिएन। अब 2009देखि हेर्नुहोस् त, अब अहिले 2011देखि 21सम्मको सेन्सस गरेर हेरौँ न, 11देखि 21सम्म चाहिँ मान्छे चाहिँ इन्फिल्ट्रेसन चाहिँ कति भएको रहेछ हाम्रो भित्र, त्यो सब हुने थिएन। अब पहिला सिलगढी हाम्रो थियो।
सर, अलिकति तपाईँकोमा बात काट्न चाहेँ, जुन चाहिँ छैटौँ अनुसूचीको कुरा गर्दै हुनुहुन्छ, यो छैटौँ अनुसूची फेलियर हुनुमा कतै न कतै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नागरिकहरूलाई यो कुरोमा अवगत गराउन नसकेको हो कि, या त्यही कारणले गर्दाखेरि यो विरोधाभासको आवाजहरू उठेको हो कि, या त्यही कारणले गर्दाखेरि यो छैटौँ अनुसूचीको जुन मुद्दा तपाईँहरूले लाँदै हुनुहुन्थ्यो दिल्लीमा कि यो उहाँ टुङ्गोमा पुग्न नसकेको हो कि भन्ने?
अहिले यो सिक्स सेड्युलको विषयमा चाहिँ नि पब्लिकलाई अवेरनेस नगराएको भन्नु पनि मिल्दैन, हामीले गराएकै हो पर्छु।
ज्यू।
तर अब छैटौँ अनुसूचीलाई चाहिँ यो चाहिँ नयाँ चिज भयो नि त। अब पहिला आसाम नर्थ इस्टमा छ, यो साइडमा चाहिँ नयाँ चिज भयो। नयाँ चिज हुँदा चाहिँ यसमा चाहिँ बेसी मान्छेको आँखा लाग्यो, नजर लाग्यो। अब छैटौँ अनुसूचीको एगेन्स्टमा चाहिँ अब अहिले खुलेर भन्नु पऱ्यो भने जिएनएलएफ र सुभाष घिसिङ मात्रै भयो म्याक्सिमम् एगेन्स्टमा बस्यो। तर किन बस्यो केही पनि अब अल्टिमेटली अब हामीले पनि बुझेन त्यति बेलासम्म। अब को को चाहिँ थियो एगेन्स्टमा तपाईँले बुझ्नुहुन्छ। अब जब सिक्स सेड्युलको कुरा एकर्ड साइन भयो, 2 वर्षसम्म कसैले विरोध गरेन।
होइन, जतिजनाले विरोध गरेको थियो नि उहाँहरूलाई कन्भिन्स गराउन नसकेको हो कि भन्ने नि।
अहिले कन्भिन्स किन नगराउनु सक्नु, उहाँहरू सबले बुझ्थे नि सिक्स सेड्युल राम्रो हो भनेर। कि महेन्द्र पी लामा, डाक्टर महेन्द्र पी लामाले बुझ्दैन थियो र? अहिले त उसले त
विरोध उहाँहरूले विरोध गरे नि, जुन समयमा यो छैटौँ अनुसूचीमाथि तपाईँहरूले काम गरिरहेको थियो त्यति बेला विरोध भयो। यो विरोध के लाग्छ तपाईँलाई, यो विरोध गर्नुमा चाहिँ?
यो त सुनियोजित हो नि त, सुनियोजित हो। डाक्टर महेन्द्र पी लामाले जुन दिन जिमखाना क्लबमा आएर सिक्स सेड्युलको विषयमा टक दिन्छु भन्यो, ऊ मेरो घर पेसोकको निस्केर आएको नि त, पेसोकबाट आएर ब्रेकफास्ट खाएर आएको हो।
अच्छा।
मैले भनेको उहाँलाई राम्रोसँग एक्सप्लेन गरिदिनुहोस् है जनतालाई भनेर आएर एगेन्स्टमा बोल्यो। त्यति बेला ऊ सिक्किममा भाइस च्यान्सलर भएको थियो भर्खर सेन्ट्रल युनिभर्सिटीमा। अनि अहिले उहाँले भन्छ स्टेट हुँदैन, स्टेट हो यो राम्रो हो भनेर। बादमा मैले गएर तिमीले किन विरोध गर्यो भन्दा यसको कतिवटा कुरा चाहिँ अब उसले अरू स्टेट अरूलाई सिक्स सेड्युल दिएको कम्पेयर गरेर यस्तो हुन्छ नि भाइ। सिक्स सेड्युल एउटा नोमेनक्लेचर भयो, एउटा संविधानमा भएको प्रावधान भयो त्यसमा हाल्नुको लागि। अब यसको नोमेनक्लेचर भयो Darjeeling Gorkha Hill Council Darjeeling, Gorkha Hill Council Darjeeling nomenclature भएर चाहिँ सिक्स सेड्युलमा पार्लियामेन्ट संविधानमा बस्दै थियो नि त। अब यो अरूको हेरेर यो थिएन, यो थिएन, यो थिएन, अब नेगोसिएसन हुन्छ नि त गभर्मेन्ट, स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टसँग। अब मेरो गोरुको बाह्रै टक्का भन्ने त हुँदैन नि त। अब कोही त एउटा कुरा छिराउनु 10 कदम ब्याक पनि हुनुपर्छ। तर सबसे इम्पोर्टेन्ट कुरा के थियो भने सिक्स सेड्युलमा हाम्रोमा चाहिँ लेजिस्लेटिभ पावर थियो नि त। लेजिस्लेटिभ पावर त सबै कुरो ठुलो हो नि त, हामी आफ्नो we can make our own laws नि त, बनाउनु सक्ने थियो नि त। अन्त अब यस्तो कुरा उसले विरोध गर्यो, त्यहाँदेखि अब उसले कारवाही पेपरमा निकाल्यो, त्यहाँदेखि थुप्रोले विरोध गर्यो। हाम्रो यो रामु दामु, के रामु दामु भन्थ्यो, कप्तान कमान सिंह रामु दामु, उहाँले के बुझ्दैन होला र?
कमान सिंह रामदाको।
मदन तामाङ दाजुले विरोध गर्यो, मदन तामाङले के बुझ्दैन थियो होला र? उहाँले के भनेर विरोध गर्यो, यसमा चाहिँ जात जात छुट्याउँछ। अब बिचरा खसेर जानुभयो।
होइन, जब विरोध भयो नि, के यसमा चाहिँ के स्वार्थपन के लुकेको थियो, के कारण जातिको लागि थियो कि या व्यक्तिगत एउटा स्वार्थ के?
यसमा मैले अहिले बुझ्दाखेरि भाइ, म यत्रो वर्ष साइलेन्ट बसेँ, पुरा रिसर्च गरेँ, पुरा स्टडी गरेँ, हेरेँ हो।
ज्यू ज्यू।
यो चिज चाहिँ सुभाष घिसिङ बाहेक कसैले ल्याएको भए चाहिँ एक्सेप्ट हुन्थ्यो। सुभाष घिसिङ चाहिँ मन नपराएको खासमा चाहिँ व्यक्ति विशेष लिएर।
व्यक्ति विशेषलाई नै ल्यायो।
अब उसलाई अझै पनि हिरो चाहिँ बन्नु नदिउँ भन्ने, ऊ त हिरो हुने विचार त होइन, उसको त मनसाय थिएन त्यो त।
अच्छा।
उसले त अब जातिलाई मात्रै नभए डल्लै यो भूमिलाई नै कसरी चाहिँ हुन्छ उत्थान गरौँ भन्ने उसको चाहिँ थियो। तर उसलाई चाहिँ अब त्यो चाहिँ खास चाहिँ टार्गेट चाहिँ उसको नामले गर्दाखेरि भएको मात्रै हो। अब हेर्नुहोस्, सिक्स सेड्युलको यहाँ विरोध भयो र पनि अब पार्लियामेन्टमा प्लेस भयो, स्ट्यान्डिङ कमिटीमा बिल पठायो। स्ट्यान्डिङ कमिटीमा जो जसले विरोध गरेको थियो उनीहरूले गएर त्यहाँ गएर चाहिँ स्ट्यान्डिङ पार्लियामेन्ट्री कमिटीको चेयरम्यान सुषमा स्वराजलाई जसले बोलेको छ नि, त्यो एउटा बुकलेट छ, the people have right to know भन्ने एउटा भारतीय गोर्खा परिसङ्घले निकालेको, त्यसमा पढ्नुहोस् न। सिक्स सेड्युल विषय लिएर पार्टिकुलरली कसैले विरोध गरेको छैन त्यहाँ चाहिँ।
अच्छा।
फेरि कसैले एगेन्स्टमा बोले, मदन दाजुले एक सेन्टेन्स बोलेको छ, सिके श्रेष्ठ दाजुले लामो लेक्चर दिएको छ उहिलेदेखिको नेपालीको विषय लिएर, के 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 विषय लिएर हो। अनमोल प्रसादले लामो त्यस्तै। अब एजिप हाम्रो मान्छेकोमा यो चाहिँ दुर्भाग्य छ नि, हाम्रो मान्छेले एक दुईवटा किताब पढ्छ, एक दुईवटा त्यो के के जान्दछ, सोच्छ मैले सबै जाने। गभर्मेन्ट अफ इन्डियाले के जान्दैन होला सबै कुरो? गभर्मेन्ट अफ इन्डियाकोमा सबै कुरो इन्फर्मेसन छैन होला? हामीले गएर त्यहाँ कथा भन्ने के जरुरी छ?
एकदम
हामीले एउटा सब्जेक्ट बोल्दा उनीहरू 10वटा निकालिदिन्छ नि रिपोर्टहरू त, दस्तावेजहरू त होइन।
एकदम सही।
त्यो भनेको म तपाईँहरूले सबले त्यो किताब चाहिँ खोजेर पढ्नुहोस्। यहाँदेखि बाहिर यहाँ आयो माइनोरिटी कमिटी निकाल्यो फेरि, अब विमल गुरुङको टाइमदेखि minority committee, who is minority? इन्डियाको 142 करोड पपुलेसनमा माइनोरिटी चाहिँ को हो? सबसे माइनोरिटी त हामी छौँ त। अन्त अहिले सबले भन्दैछ गोर्खा 1.5 करोड भनेर, तर कसैले पनि गन्ती चाहिँ गरेको छैन 1.5 करोड पनि छ कि छैन। 1.5 करोडै अरे लु हामी छौँ भने सबसे माइनोरिटी त हामी भएन अन्त इन्डियामा।
एकदम
अनि यहाँ अब दार्जिलिङ, कालिम्पोङ, खरसाङ अब बिजनेस कम्युनिटी दाजुभाइहरूलाई चाहिँ कसरी माइनोरिटी हुन्छ उनीहरूको त? उनीहरूको त आफ्नो स्टेट छ, आफ्नो जग्गा छ, उनीहरूको आफ्नो प्राइम मिनिस्टर छ, उनीहरूको पपुलेसन त अन्त इन्डियाको सेन्ससमा हेऱ्यो भनेदेखि त कति छ उनीहरूको त? 9 करोड, 10 करोड, 12 करोडसम्म छ होला, 7 करोड, 8 करोडसम्म छ। हामी त हार्डली 100 करोड, 1 करोड गन्ती गर्दैछौँ होइन। अन्त माइनोरिटी त हामी हो नि त। कसरी माइनोरिटी शब्द दियो? उनीहरूले पनि स्ट्यान्डिङ कमिटीमा रिपोर्ट लेखे बोलेको छ त्यहाँ। अब एकजना गुप्त भन्ने भाइले यहाँ दार्जिलिङकोले बोलेको छ, आफ्नो मनको कुरा सबले पोखेको छ सुषमा स्वराजलाई पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा। त्यो गुप्त नाम मैले बिर्सेँ, होइन अनमोल प्रसाद त उयसबाट गएको हो, के अरे गोजामुबाट एउटा गुप्त छ यहाँ, अजय गुप्त के भन्ने।
अनमोल प्रसाद गुप्ता।
अब ऊ चाहिँ दार्जिलिङमा पुस्तादेखि बसेको अरे, ऊ माइनोरिटी, उसको पनि एउटा रिजर्भेसन हुनुपर्छ भन्ने लेखेर बोलेको छ। अब लु, अब यो कुरा चाहिँ हाम्रो मान्छेले चाहिँ याद गर्नुपर्ने कि घिसिङको एगेन्स्टमा बोल्नुपर्ने? घिसिङले त सबलाई अब सेभ गर्नु खोज्दै थियो नि त। त्यहाँदेखि बाहिर आयो जात जात छुट्याउँ। यहाँ त जातको त कुरै छैन नि सिक्स सेड्युलमा त। जातको कुरा, जातलाई ट्राइबल बनाउनु भने त फिफ्थ सेड्युल हो नि त। अब सिक्स सेड्युलले त ल्यान्डलाई पो रिजर्भ गर्छ, जमिनलाई होइन।
एकदम एकदम।
अहिले लद्दाखले हेर्नुहोस् त सिक्स सेड्युल माग्दै युटी पाइसक्यो त उनीहरूले, अन्त खुसी हुनुपर्ने त। सिक्स सेड्युललाई उनीहरूले मागिहिँड्दैछ। हाम्रो त भइसकेको कुरा थियो नि त। अब बङ्गाल गभर्मेन्ट जस्तो एउटा हर्डल थियो, उनीहरूले चाहिँ अब रिकमेन्ड गरेर पास गरेर पठाइसकेपछि त हाम्रो त 60% काम, मतलब 80% काम भइसकेको हो नि। पार्लियामेन्टरी एउटा प्रोसेस मात्रै हो नि दिल्लीमा त, त्यहाँ गएर रोकिदियो। अब मैले त्यसै कारण सिके श्रेष्ठ दाजुलाई पनि भेटेँ, जो जसले पहिला गरे उहाँहरूलाई एकपल्ट त्यहाँ उहाँलाई पनि भने तपाईँहरूले विरोध गर्नुभयो, महेन्द्र पी लामालाई पनि भने तिमीहरूले विरोध गर्नुभयो, ल्याए चाहिँ के? अहिले 7-8देखि अहिलेसम्म चाहिँ दार्जिलिङको स्थिति हेर्नुहोस् त के भयो। अब सिक्स सेड्युलमा राम्रो चिज ल्याएर सबलाई राम्रो, जनतालाई राम्रो, दार्जिलिङ पाहाडलाई राम्रो, यो जग्गालाई जग्गा सुरक्षित भइदिएको भए त ठिकै थियो नि त। अन्त त्यो पनि ल्याउँदैन, ल्याएर अहिले कहाँ पुग्यो अन्त? हामी 50 वर्ष पछाडि पुगेन। अब
व्यक्ति विशेष र इगोको कारणले गर्दा नै यो पहाडमा छैटौँ अनुसूची भित्रिनु सकेन भन्ने
इगो भन्दा पनि यो चाहिँ अब व्यक्ति विशेषै हो।
व्यक्ति विशेषले
पोलिटिकल्ली एम्बिसियस, पोलिटिकली हाबी हुने मान्छेहरू। अब उसलाई चाहिँ अगाडि बढाउनु कसरी चाहिँ हुन्छ, उसलाई चाहिँ झारौँ, कसरी चाहिँ हुन्छ, उसलाई चाहिँ निचे देखाउँ। अब डिजिएससी एकर्ड साइन गर्दा पनि मदन दाजुहरूले भनेको हो भाषणमा, गोवामा होटल छ, ब्याङ्ककमा होटल छ, दिल्लीमा घर छ, होइन? लास्टमा सबै पायो पाएन नि, होइन? ट्रिटमेन्ट गर्नु त डोनेसन उठाउनु पर्यो।
एकदम।
अन्त हो यस्तो कुराहरूमा चाहिँ हाम्रो मान्छेले अहिले पनि रियलाइजेसन गर्दैन क्या। एउटाले जे भन्यो त्यही नै सुनेर लाग्छ। अहिलेको इन्टरनेटको जमानामा होइन, त्यो सोसियल मिडिया छ, सर्च गरेर हेर्दा होइन, एउटा गुगल सर्च गरेर हेर्दा पनि पाउने कुरा सानो सानो कुरो त पाउँछ, त्यो हेर्नुपर्ने नि। अब अहिले पनि हेर्नुहोस् न, अब यो पार्लियामेन्ट्री इलेक्सनमा दार्जिलिङको नाथे पार्लियामेन्ट्री हाफ कन्स्टिट्युन्सी पर्छ होइन। बरु सबले मिलेर 2026मा डिलिमिनेसन कुरा त्यसकोपट्टि लाग न, दुईवटा एमपी माग न, के होइन भने हाम्रो पुरानै एमपी सिट माग न, इस्लामपुर चोपडा हटाइदेऊ न, इस्लामपुर चोपडा हटाएर मालमटीले ल्यायो भने त अन्त हाम्रै मान्छे एमपी हुन्छ नि। त्यतापट्टि छैन। अब एउटा एमपी इलेक्सन भयो लाग्यो सबजना इन्टेलेक्चुअल फिन्टेलेक्चुअल किन अब केही पनि हुँदैन नि भाइ। 1956देखि हामीले अहिलेसम्म कतिजना एमपी पठायो? सबभन्दा पहिला एमपी जाने टी मेनन। अब he was only the general secretary of Congress party, दुईपल्ट गएको छ नि भाइ, केही त भएन। अन्त अलिकति काम गरेर हाम्रो आनन्द पाठक दाजुले गर्नुभयो, ज्यूले उहाँले गर्नुभयो, किनभने उहाँले प्राइभेट मेम्बर बिल मिलाउनु भएको थियो उहाँले त्यति बेला दार्जिलिङको लागि। माइलाबाजी जानुभएको हो। अब माइलाबाजी कस्तो मान्छे दार्जिलिङ पहाडको त्यति बेलाको मान्छे नेता, उहाँले त दिल्लीमा गएर केही गर्नु सक्नु भएन, हुँदैन नि दिल्लीमा त्यस्तो। अब पहाडको लागि केही गर्नु केही पाउनु, हाम्रो मुद्दाको समाधान गर्नु जनता नै उठ्नु पऱ्यो, जनता नै हाबी हुनु पऱ्यो नि त, तब मात्रै त गभर्मेन्टले पनि सुन्छ नि त। अब एउटा नेसनल पार्टीको एउटा मान्छेलाई भोट जितेर पठायो भने त उसलाई त उसको पार्टीको प्रेसिडेन्ट सेक्रेटरी पत्तै दिँदैन, प्राइम मिनिस्टर होम मिनिस्टर पत्तै दिँदैन।
जनता पुनर् उठ्नु पर्यो, बौरी उठ्नु पर्यो।
जनता उठ्नु पर्यो, जनता नै उठ्नु पर्यो।
अच्छा सर, म अलिकति यो छैटौँ अनुसूचीलाई नै मैले जोड्न चाहेँ। यो छैटौँ अनुसूची गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सुरु गरेको नि है, मुद्दा लिएर अगाडि गयो टिजेसी पछाडि यसलाई मुद्दा बनाएर। तर यो मुद्दा जब 2007देखि यता यो मुद्दा यो टुङ्गो लाग्यो है, यसलाई थन्कायो। यो 2007देखिको यता भनेको अहिले फेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र सरकारसँग राम्रो, बीजेपी सरकारसँग राम्रो तालमेल राम्रो छ है, एलायन्स पार्टनर अहिले भइरहेको छ। तर यो छैटौँ अनुसूचीलाई चाहिँ फेरि एक कुनामा थन्काएर फेरि पिपिएस भनिरहेको, 11 जनजाति, यहाँनिर मिनिमम वेजेसको कुराहरू, यो छैटौँ अनुसूचीलाई चाहिँ पक्का नै थन्काएको हो कि यो अझै पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौँ अनुसूचीमाथि काम गर्नु नसकेको हो कि यो हुन सक्दैन भनेर उहाँहरूले हार खाइसकेको हो कि भन्ने के हो?
होइन, तपाईँले ठिक कुरा उठाउनु भयो कि तपाईँले राम्रो कुरा सोध्नुभयो। यो सिक्स सेड्युल चाहिँ अहिले जाने भने चाहिँ सबसे इजिएस्ट, सबसे छिट्टो पाउने कुरा हो। अब अहिलेको जिएनएलएफले किन के गर्दैछ कसो गर्दैछ मलाई थाहा छैन, किन अहिले म अहिलेको जिएनएलएफसँग त्यति एसोसिएट छुइनँ। म जिएनएलएफ हो तर अहिलेकोसँग चाहिँ म एसोसिएट छुइनँ। म चाहिँ टोटल्ली सिक्स सेड्युलको फेभरमा छु, सिक्स सेड्युलको फरमा छु। अब यो सिक्स सेड्युल मात्रै यस्तो व्यवस्था हो जसले चाहिँ अब हामीलाई पछि पछिसम्म चाहिँ सुरक्षित राख्छ।
अझै पनि तपाईँ छैटौँ अनुसूची हुनुपर्छ भन्ने पक्षमा?
एकदम म एकदम यसको चाहिँ प्रबल वक्ता हो सिक्स सेड्युलको फेभरमा चाहिँ, किनभने अब यो एउटा यस्तो हो, यसले चाहिँ हामीलाई चाहिँ हामी सबसे भने नि इन्डियामा भने सबसे माइनोरिटी हामी छौँ नि त, हाम्रो सुरक्षा हुनु पऱ्यो।
अच्छा अच्छा अच्छा।
ब्रिटिसले त्यसै कारण दिएको होइन नि भाइ। ब्रिटिसले त हामीलाई त अब सबसे यिनीहरू सिधा छ, यिनीहरूले एउटा आफ्नै संस्कृति छ, आफ्नै कल्चर छ, आफ्नै ल्याङ्ग्वेज छ, आफ्नै परम्परा छ। यिनीहरूले जङ्गलको पूजा गर्छ, जङ्गलमा बस्छ। यिनीहरूलाई चाहिँ बाहिरको मान्छे आएर चाहिँ मार्जिनलाइज नगरोस् भनेर चाहिँ ब्रिटिसले हिल ट्राइब बनाएर राखेको हो नि त, त्यति बेला पनि दिएको हो नि त। त्यो कानुनले त अन्त क्यालकाटाको दिल्लीको कानुन डाइरेक्ट लागु हुँदैन थियो नि त, बाहिरको मान्छे डाइरेक्ट आएर बस्नु पाउँदैन थियो नि त, प्रोटेक्टेड थियो नि त। त्यो अहिले पनि हुनु पऱ्यो नि त भाइ, किनभने आफ्नो अब लोकल आफ्नो रिजनलिजम छैन भनेदेखि त हामी त माइनोरिटीमा गएपछि त्यहाँदेखि त हामी त खतम हुन्छौँ नि त। अब अहिलेले किन चाहिँ यिनीहरूले पिपिएस भनेको के हो कसलाई पनि थाहा छैन, पिपिएसको अब भित्र के छ कसलाई के थाहा छैन। अझ 11 जनजाति त हाम्रो मुद्दा होइन। तपाईँ भन्नुहोस्, अब गोर्खा समस्त जातिलाई 11वटा जनजाति बन्ने हामी अरूलाई छुट्याउँदा चाहिँ हामीले न्याय पायौँ? अरू छुट्टियो नि त फेरि कतिजना जाति त।
होइन, मेरो प्रश्न चाहिँ यति हो, यो जुन चाहिँ छैटौँ अनुसूची माथि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले डिजिसी पछाडि चाहिँ यसलाई नै मुद्दा लिएर बनाएर अगाडि गइरहेको थियो, तर यसलाई नै निरन्तरता चाहिँ किन दिनु सकेन भने यो यसैमाथि खास काम गर्नुपर्ने थियो, तर यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसलाई चाहिँ थन्काएर फेरि पिपिएसमा जानुपर्ने 11 जनजातिमा।
त्यो चाहिँ यो चाहिँ अब मलाई थाहा भएन भाइ, हो तपाईँले सही भन्नुभयो। यो चाहिँ अब 2019देखि मात्रै 17-18देखि मात्रै चेन्ज भएको हो। अब 15सम्म चाहिँ म थिएँ, त्यहाँदेखि चाहिँ म छुइनँ, त्यति एक्टिभ छुइनँ, आइसोलेट बसेको। अब उनीहरूले किन गर्यो के गर्यो उनीहरूलाई थाहा छ। तर अब हामी चाहिँ यसको नै पक्षधर हो, यसकै पक्षधर। अब तपाईँले 11 जनजातिको पनि भन्नुपर्छ नि भाइ, 11 जनजातिको मुद्दा अहिले उठाउँदैछ। 11 जनजातिले हामी सब गोर्खालाई न्याय हुन्छ? 11 जनजाति, 11जना जनजातिले पायो भने हामीले के चाहिँ उपलब्धि हुन्छ? म ट्राइबल हो, तामाङले पनि पाएको छ, ट्राइबल हो, मैले के पाउँदिनँ त अन्त। तर जब सिक्स सेड्युल एरियालाई नै सिक्स सेड्युल ट्राइबल पायो भने सबले बराबर पाउँछ नि त। मेरो एकजना छोरीको साथी छ, ओएनजिसीमा काम गर्छ। अस्ति उसले भन्दै थियो, उसको ट्रान्सफर भयो कोक्राझार, कोक्राझार पऱ्यो बोडो टेरिटोरियल काउन्सिल। अन्त बोडो टेरिटोरियल काउन्सिलमा पर्दाखेरि उसले भन्दै थियो हाम्रो त इन्कम ट्याक्स पर्दैन रहेछ भन्दै थियो। त्यो राम्रो हो कि 11 जनजाति मागिबस्नु राम्रो होइन? हामी त ठुलो ब्रडर पर्सपेक्टमा हेर्नु पऱ्यो नि त, सबको लागि हुने गरेर। सेन्ट्रल गभर्मेन्टको एउटा स्टाफ इम्प्लोइजले अब ऊ बोडोको पनि होइन, उसले त्यहाँ ट्रान्सफर पाउँदा पनि उसले फेसिलिटी पाउँदैछ नि त। अनि पहिला पहिला कतिजनाले भन्थ्यो सिक्स सेड्युल विरोध गर्ने इन्कम ट्याक्स ट्राइबलले पाउँछ नन ट्राइबल, त्यो होइन नि। किनभने हाम्रोमा त लेजिस्लेटिभ पावर छ नि, we can make our own laws नि त, त्यो थियो नि त। सानै भए पनि स्टेट जस्तै हो नि त। तर स्टेटलाई पनि अब जस्तै अब सिक्किम स्टेट भयो, मिजोराम स्टेट भयो, नागाल्यान्ड स्टेट भयो, तर स्ट्याटस अलग अलग छ नि भाइ। मिजोराम र नागाल्यान्ड सिक्किममा जस्तो चाहिँ सेन्ट्रल गभर्मेन्टले मनपरी गर्नु पाउँदैन नि त, मनपरी मान्छे जानु पाउँदैन नि त। अब त्यस्तो हुन्थ्यो नि त हाम्रोमा त। अन्त हामीले चाहिँ फ्युचर हेरेर गर्नु पऱ्यो नि त, किनभने हामी त माइनोरिटीमा छौँ। सिलगढीमा हामीभन्दा बेसी पपुलेसन छ, भोलि सिलगढीको टाकटुक यता ऊ सर्यो भने हामी कहाँ जाने त्यहाँदेखि चाहिँ, होइन? त्यसले गर्दा चाहिँ यो चाहिँ हामीलाई एकदमै राम्रो कुरा हो यसको लागि।
यो अहिलेका जति पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा अहिले बीजेपीसँग एलायन्स गरिरहेको छ है, यहाँनिर अहिले बीजेपी सरकारसँगै छ, लामो समयसम्म त बीजेपी सरकारसँग पनि काम गरे, तर उहाँहरूले यो माथि मुद्दामाथि काम गर्नु नसकेको, यो मुद्दालाई निरन्तरता दिनु नसकेको के लाग्छ सर?
म त यसमा के सोधेको छुइनँ भाइ, मलाई के थाहा छैन यिनीहरूलाई किन चाहिँ हो। तर गर्नु सकेको भनेदेखि चाहिँ सबसे इजी चाहिँ अब म बीजेपीको एब्सोल्युट मेजोरिटी छ होइन, सक्छ, इजी सक्छ नि त।
यो माथि त काम गर्नु सक्थ्यो। हजुर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई काम गर्नु सजिलो थियो, यही माथि कन्भिन्स सजिलो।
अब यो ल्याप्स बिल सजिलो थियो, कन्भिन्स गराएको सजिलो पर्ने थियो, किनभने सिक्स सेड्युलको बिल त अब ल्याप्स भएको हो नि त। It can reintroduce in parliament any time, कहिले पनि गर्नु सक्छ नि त। यसलाई फेरि दिल्लीको कन्सेन्ट दिनु जरुरी छैन नि, इभन यसलाई त के अरे क्याबिनेट राख्नु पनि जरुरी छैन नि। पार्लियामेन्ट्री एफेयर्स मिनिस्टरले जाने भनेदेखि र होम मिनिस्टर पिएमलाई कन्भिन्स गरायो भने यो भोलि हुन्छ नि,
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले नै यो सुरु गरेको छैटौँ अनुसूची एक कुनामा लगेर थन्काइसकेपछि अहिले दार्जिलिङ पहाडमा हालैमा स्थापित भएको पार्टी, हाम्रो पार्टीले यसलाई निरन्तरता दिने भनेर उहाँहरूको बयानबाजीहरू हुन्छ।
किनभने उनीहरूको एब्सोल्युट मेजोरिटी छ। राम्रो कुरा हो, गरेको सक्यो भनेदेखि त एकदम राम्रो कुरा हो, किनभने यसले चाहिँ कसै इन्डिभिजुअल या कुनै कसै कम्युनिटीलाई हुँदैन, सबैलाई राम्रो हुन्छ।
तर एउटा पार्टीले सुरु गरेको मुद्दा थन्काउनु, अर्को पार्टीले फेरि त्यसलाई सुरु गर्नु, किन यो पार्टीमा अलिकति कस्तो भने यो एउटा पार्टीले फ्याँकिसकेको भनेपछि निराश भएर फ्याँकेको हो कि यो सम्भव छैन भनेर फ्याँकेको हो कि या यसलाई निरन्तरता दिने उनीहरूको कि त्यस्तो?
होइन होइन, उहाँले अब नयाँ कन्सेप्ट के सोच्यो के गरेर गऱ्यो होला हो, तर म चाहिँ एज ए लिबरल पर्सन मलाई चाहिँ भन्छु जसले पनि शिक्षकको मुद्दालाई टेकअप गरेर ल्याउनु सक्छ भने चाहिँ म चाहिँ welcome गरिदिन्छु, किनभने यो चाहिँ समस्त पहाडको लागि, हिलको लागि राम्रो हुन्छ।
यो 19 को जुन सांसद चुनाव थियो है, यो एमपी इलेक्सन थियो, यसमा मेनिफेस्टोमा चाहिँ भारतीय जनता पार्टीले 11 जनजाति र यो पिपिएसको कुरा र चाहिँ मिनिमम वेजेसको जुन कुरा उठाएको थियो, कतै पिपिएस छैटौँ अनुसूची नै हो कि भन्ने नि, यो कसरी हेरिराख्नु भएको छ?
मलाई थाहा छैन भाइ,
यो छैटौँ यो पिपिएस चाहिँ के हुनसक्छ तपाईँको भन्दा?
अब मैले यसको विषयमा चाहिँ मलाई थाहा छ, कसैले भन्छ युटी भन्छ, कसैले भन्छ गोर्खाल्यान्ड भन्छ, कसैले भन्छ यो पिपिएस कसले चाहिँ निकाल्यो मलाई पनि त्यो पनि थाहा छैन, कसकोबाट सुरु भयो। एक समय प्रताप खाती भाइले पनि पिपिएस पिपिएस भनिन्थ्यो, एक समयमा त खासमा त अजय भाइले पनि पिपिएस पिपिएसै भनिँदै थियो होइन। अहिले को कोले पिपिएस, यो पिपिएस को चाहिँ के हो खास नाम चाहिँ कसलाई पनि थाहा छैन होइन। अजय भाइ भन्छ यो 11 जनजाति चाहिँ जिएनएलएफको मुद्दा चाहिँ होइन, एक जिएनएलएफ चाहिँ भन्थ्यो सबै हिल ट्राइब, हामी सबै हिल 1931 र 41 को सेन्ससमा चाहिँ जसरी हामीलाई हिल ट्राइब दिएको थियो, हामीलाई दिइसकेको कुरा हो, हामीलाई फेरि यसलाई पुनर्बहाल गर्नु मात्रै 6 हामीलाई चाहिँ हिल ट्राइब। अनि रह्यो यो मिनिमम वेजेसको लागि त कहाँ पार्लियामेन्ट्री इलेक्सन लड्नु हो भाइ? मिनिमम इलेक्सन त यो त के अरे ट्रेड युनियनले गर्नुपर्ने कुरा हो नि त हो त होइन। अब मेनिफेस्टोमा बीजेपीले मिनिमम वेजेस हालेर दिनु सकेन भने के चाहिँ दिन्छ होला? मिनिमम वेजेस त चुट्कीमा हुने कुरा हो नि त। अब टी गार्डनको विषय लिएर यो अलग्गै एउटा प्रब्लम छ। दार्जिलिङ चाहिँ भने नि भाइ मल्टी अर्गन फेलर भएको छ। बिमारी त पहिला त गोर्खाल्यान्ड यसलाई सेपरेसन हुनुपर्छ बङ्गालदेखि भन्ने मात्रै थियो पहिला हाम्रो टाइम, अहिले चाहिँ मल्टी अर्गन फेलर। अब ब्रेनको पो गरौँ कि ट्रिटमेन्ट किडनीको पो गरौँ कि डायबिटिसको गरौँ कि हार्टको पो गरौँ कि यस्तै भयो नि त अहिले त। यहाँ एजुकेसन हेऱ्यो त्यस्तै, हेल्थ हेऱ्यो त्यस्तै, बाटोघाटो हेऱ्यो त्यस्तै। अब एउटा कुरा भन्छु भाइलाई म, जब हामी काउन्सिलमा थियो 11.5 जना स्टाफ थियो, ठिक छ सबै पर्मानेन्ट थिएन, अब कन्ट्र्याक्चुअलमा थियो, अहिले घटेर 4,500 भयो त भाइ। अब 5 वर्ष 4,500 तुऱ्यो भने त्यहाँनिर के गर्ने? जिटिए अफिस ताला लाउने, स्टाफ छैन भने त अफिस किन चाहियो? यसको विषयमा के प्रोभिजन छ? हामीले टाइममा त ठिक छ, अब एउटा बुढोले एउटा, तर हामीले एउटा कानुन एउटा रुल्स पनि बनाएको थियो, गभर्मेन्ट अफ वेस्ट बङ्गालले त्यसलाई एप्रुभ पनि गरेको थियो, ग्रुप सीसम्म चाहिँ हामी एपोइन्ट गर्ने, त्यो पनि भइसकेको थियो। यहाँ त्यो पनि छैन, न त कन्ट्र्याक्चुअल पनि लाउनु सक्दैन। अन्त अब लुइस जुब्ली अफिस हेर्नुहोस्, यो छाता कम्पनी अफिस मैले 2 वर्ष काम गरेको त्यहाँ, म एआरडी अफिस हेर्दाखेरि अहिले ताला लगाएर राखेको छ, यत्रोबाट बाकल ठोकिरहेको छ। अनि यो चाहिँ के जिटिए चलाएको भन्नु? अब यसको मेसेज चाहिँ स्टेट गभर्मेन्ट र यहाँको ब्युरोक्रेट्स इन्टेलिजेन्स के जान्छ होला? यो जाति चाहिँ केही चलाउनु जान्दैन भन्ने जान्दैन, they are not capable for anything. Office त सबै बन्द गरिदिएछ, 11,500बाट घटेर 4,500। अहिले ठिकै छ, कसैलाई के अरे पे ब्यान्डमा पनि हाल्दैछ, त्यो त स्टेट गभर्मेन्टले नै एउटा कानुन लिएर आयो, त्योमा हाल्न थाल्दैछ, त्यो पनि ठिकै छ। अन्त रिप्लेसमेन्ट त हाल न त, कोही रिटायर हुनेको बदली, कोही मर्नेको बदली, डायर ह्याप्नेसको बदली त हाल न त, अन्त कन्ट्र्याक्चुअलमा पनि हाल न त, अफिस खाली नबनाऊ न त। अन्त 11,000 11,500 चल्ने अफिस अहिले 4,000 कसरी म्यानेज गर्दै होला भाइ? अब यो चाहिँ बाटो बनाएर कुनै के बनाएर मात्रै चाहिँ डेभलपमेन्ट गरेर मात्रै चलाएको त हुँदैन नि त भाइ। लालकोठीको हालत